इन्डियन रेस्लरको पिटाइ भेटिसक्नु भएको छ र उहाँलाई पछाडिसक्नु भएको छ र इन्डियाको रेस्लरले रेफ्रीको विरोध भइरहेको हामी सुन्न सक्छौँ। दर्शकवृन्द, तपाईँहरू आफै रियलाइज गर्नुहोस्। पुनः पहिलेको जस्तै मुभ दिन सफल हुनुभएको छ भारतीय रेस्लर। पाकिस्तानीको रेफ्रीलाई पनि ढलाइसक्नु भएको छ। र गेम स्टार्ट भइसकेको छ। रिङ बजाइदिनको लागि आग्रह गर्छौँ सायद। Alright, one more match. Let's see Pakistan. अघिको म्याच त के थियो र बल्ल सुरु भयो। पाकिस्तान, इन्डिया। पाकिस्तानी रेस्लर एकदमै रिसाइसक्नु भएको छ र उहाँले आफ्नो जोस जाँगर लगाइराख्नु भएको छ। फेरि पनि रेफ्रीले केही गरेमा हामी के गर्नेछौँ? र पाकिस्तानी रेस्लरले अहिले भने इन्डियन रेस्लरको पिटाइ भेटिसक्नु भएको छ र उहाँलाई पछाडिसक्नु भएको छ र इन्डियाको रेस्लरले पाकिस्तानी रेस्लरलाई पुनः हराउनुहुन्छ जस्तो देखिरहेछ। तर यो कतिको साँचो हुनेछ केही समयपछि हामीले थाहा पाइहाल्ने नै छौँ। तर यो रेस्लिङ यदि भारतीय रेस्लरले जित्नुभयो भने पाकिस्तानी रेस्लरको बेल्ट पनि लगेर जानुहुनेछ। र अहिले भने भारतीय रेस्लरको टाउकोमा चोट लागिसकेको छ र पाकिस्तानी रेस्लरले भारतीय रेस्लरलाई जुन तरिकाले उठाइराख्नु भएको छ, there is some sort of difficulties. Oh my God, सायद ब्याटल भएको रेफ्रीलाई पनि लास्टै रिस उठेको अवस्था हामी देख्न सक्छौँ। पाकिस्तानीको रिसलाई मान्नै पर्छ। उहाँ जुन तरिकाले आउनु भएको छ, हारेको उहाँलाई कदापि मन्जुर छैन र फेरि भारतीय रेस्लरले उहाँलाई मुक्कै मुक्का हानिराख्नु भएको छ। यो पछाडिको तरिकाले दुवैजना रिङमा हुनुहुन्छ, पछाडिराख्नु भएको छ। अझ पनि रेफ्रीको विरोध भइरहेको छ। ब्याक स्टेजबाट अडियन्सहरूले विरोध गरेको हामी सुन्न सक्छौँ, तर दुवैजना आफूले आफूलाई उठाउन खोजिराख्नु भएको छ। र पहिलो मुभमेन्ट पाकिस्तानी रेस्लरबाट रहेको छ र आक्रमण गरिसक्नु भएको छ भारतीय रेस्लरलाई। जुन तरिकाले आफ्नो मुभ्सहरू दिइराख्नु भएको छ, सायद पाकिस्तानी रेस्लरको यो हमला र रेफ्रीले रोकिदिनु भएको छ। आफ्नो किकले पाकिस्तानी रेस्लरलाई हमला गरिराख्नु भएको छ भारतीय रेस्लरले।
पाकिस्तानीलाई पछार्दै। हाम्रो भाइ एकदमै आवेशमा, भाइ एकदमै रिसाइसक्नु भएको छ, आवेशमा नआउनु, रिङमा नजानु होला, रिङमा नजानु होला, यो मेरो विनम्र अनुरोध रहेको छ। पुनः पाकिस्तानी रेस्लरको खुट्टामा प्रब्लम भए जस्तो हामी देख्न सक्छौँ। Oh, that was super move by Pakistan wrestler. उहाँले आफ्नो जुन मुभ दिनुभएको छ, सायद भारतीय रेस्लरलाई गहिरो चोट लागेको हुन सक्छ। अबको समयमा अझ पनि हिम्मत हार्नु भएको छैन। भारतीय रेस्लरलाई दुइटै बेल्ट लिएर जाने रहर छ, यो हामी देख्न सक्छौँ। तर पनि पाकिस्तानी रेस्लरले हिम्मत हार्नु भएको छैन र सायद रिङमा केही खालको डिस्कसन भइरहेको छ रेफ्री र पाकिस्तानी रेस्लर बीच। भारतीय रेस्लरलाई आफ्नो हातले प्रहार गर्न प्रयास गर्दै हुनुहुन्थ्यो, तर भारतीय रेस्लरले नै पुनः पहिलेको जस्तै मुभ दिन सफल हुनुभएको छ। भारतीय रेस्लर काउन्ट हुनुपर्ने थियो, तर कुनै खालको, ओ my God, एकदमै रेफ्री नै आवेशमा आउनुभएको जस्तो देखिन्छ। अडियन्सलाई फेरि कन्ट्रोल गरिदिनको लागि आग्रह गर्दछौँ। अडियन्सहरूबाट हाम्रो यो पाकिस्तानीलाई सपोर्ट गर्दै रेफ्रीबाट अलिकति पाकिस्तानीको रेफ्रीलाई पनि धराइसक्नु भएको छ। पुनः त्यही मुभ रहेको छ। फाइनली भारतीय रेस्लरले दुवै बेल्ट लिन सफल हुनुभएको छ भने पाकिस्तानी रेस्लरले आफ्नो बेल्ट ब्याक पाउनु भएको छ। यति धेरै रेफ्री एकदमै रिसाएर गइसक्नु भएको छ आफ्नो देशले हारेको हुनाले। अनि र पक्कै हाम्रो भारतीय रेस्लर पनि एकदमै चिन्तित हुनुहुन्छ। दोस्रो राउन्डमा, पहिलो राउन्डमा नजिते तापनि दोस्रो राउन्डमा जित्न सफल हुनुभएको छ पाकिस्तानी रेस्लर। उहाँ एकदमै हर्षित हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ आफ्नो बेल्ट फिर्ता पाउनु भएकोमा। बधाई छ पाकिस्तानी रेस्लर मोहम्मद बिलाल खानलाई। मोहम्मद बिलाल खानले यो आफ्नो बेल्ट पुनः ब्याक पाउन सफल हुनुभएकोमा धेरै धेरै बधाई छ।
And now, the winner of the third match. Thank you so much. I never expected that much support from Nepali people. मुझे अंदाजा नहीं था कि नेपाली लोग इतने फ्रेंडली हैं। जब मैं पाकिस्तान आ रहा था, सॉरी नेपाल जब आ रहा था पाकिस्तान से, मुझे
Congratulations Mohammad Bilal Khan. उहाँ पाकिस्तानीको पहिलो रेस्लर हुनुहुन्छ जुन खालको मुभमेन्ट दिनुभयो, that was really super. I guess you really love that. Nepal, अब हिन्दी बोलौँ कि नेपाली बोलौँ थाहै छैन। How you found Nepal?
Nepal is a great country, very beautiful people, beautiful country. I am sorry, I don't know how to speak Nepali. मैं हिंदी बोल सकता हूँ। नेपाल बहुत अच्छी जगह है और जितना प्यार नेपाल से मिल रहा है इतना मैंने और मेरे घर वालों ने तो कभी नहीं सोचा था। मुझे मेरे मुल्क से इजाज़त नहीं मिल रही थी यहाँ आने की, लेकिन अब मैं वहाँ जाऊँगा तो शायद और बहुत सारे पाकिस्तानी आना चाहेंगे। Thank you Nepal.
मेरे साथ जो भी रहा वो ओनली गेम में था, इनको भी पता है ओनली गेम में था। और मैं जितनी भी कंट्री है सबसे प्यार करता हूँ, नेपाल हो, पाकिस्तान हो, इंडिया हो, कोई भी कंट्री हो। ये मैं मानता हूँ कि तुम्हारे देश के और मेरे देश के जो रिलेशन है वो ख़राब चल रहे हैं, बट ये एक स्पोर्ट्स गेम है और मैं आप सभी से गुजारिश करता हूँ कि कृपया इसको दिल पे ना लें। और रही बात तुम्हारी, तो तुम्हें अभी भी बोलूँगा इसके बारे में, अभी भी बोलूँगा, अभी भी बोलूँगा, तुम इंडिया के बराबर कभी नहीं आ सकते, बट मैं तुम्हारी इज्जत करता हूँ। You are the best wrestler. 1 minute, 1 minute. You are the best wrestler of Pakistan. और मैं तुम्हारी हिम्मत की दाद देता हूँ कि तुम्हारी हिम्मत हुई कि हमारे इंडिया और नेपाल में आके तुमने इस तरह से रेसलिंग की और हमें चुनौती दी तुमने। जहाँ तक कि ये देखो, तुमने मेरे हाथ पे भी मारा जबकि मैं एक रेफरी था, और डिजर्व तुम नहीं कर, तुम
Talk to them, answer them.
ये जो टाइटल लेके घूम रहा है ये डिजर्व नहीं करता था। इसने मुझे मारा और इसने चीटिंग की है, चीटिंग से इसने टाइटल जीती है। Okay, but first of all मैं आपसे thank you बोलना चाहूँगा। रही बात आपकी, तो मैं चाहूँगा कि आप प्यार और मोहब्बत को बढ़ाएं। इस तरह से जो आपने मेरे साथ चीटिंग की, मुझे मारा और ये नकली टाइटल लेके जा रहे हो आप, तो मैं चाहता हूँ कि आप एक बार दोस्ती का हाथ बढ़ाएं। और जो भी गलती हुई मैं आपसे माफ़ी चाहता हूँ, मैं आपसे माफ़ी चाहता हूँ। I am very sorry. मैं अप्रिशिएट करता हूँ। आगे से मैं ऐसा कभी नहीं करूँगा। आगे जब आप आएंगे तो आपको इससे भी तगड़ी इज्जत मिलेगी नेपाल में और इंडिया में भी तगड़ी इज्जत मिलेगी, जैसा आपने देखा।
इंडिया पाकिस्तान का बड़ा भाई है और पाकिस्तान इंडिया के बराबर नहीं आ सकता, और नेपाल सिर्फ इंडिया का ही रिलेशन है। इस तरीके से दोस्ती का हाथ बढ़ाया जाता है, ये दोस्ती का हाथ बढ़ाने का तरीका है। पाकिस्तान को आपने नीचा दिखा दिया और कहते हो कि ऐसे दोस्ती का हाथ मैं बढ़ाता हूँ। मैं भूल जाता हूँ कि तुम ये कैसे जीते, मैं भूल जाता हूँ तुमने क्या किया, मैं भूल जाता हूँ मैंने क्या किया। जो गवर्नमेंट करती है या आर्मी करती है उससे मेरा कुछ लेना देना नहीं है। मैं इतना जानता हूँ कि मैं एक मुस्लिम हूँ और हमें अपने रिलीजन में सिखाया जाता है माफ़ करना। मैं भूल गया अंदर क्या हुआ।